चलिसक्यौँ हो। वाउ, दामी भइरहेको छ दिन चाहिँ आज। टक्कसँगले हामी चाहिँ अहिले धरानतिर। पानी किन गएको? पानी छैन रहेछ। अब यो तिर्खाले मार्ने हो। काँक्रो, काँक्रा। मिठो है। काँक्रा धेरै नि। बलगम गरेछ कसको?
कोलाको बोक्रा हो।
कोलाको बोक्रा झरेछ। माइक्रोस्को डन्डीसम्म चाहिँ। अहिले चाहिँ अलिक छ्याङ्गै उग्रियो। अब चाहिँ अलि हेर्नु हुने भयो अब।
हो, खुल्यो नि त अहिले त।
अहिले चाहिँ हामी कन्याममा छौँ। हामी चाहिँ अब कन्यामदेखि लागेको। अनि राइटमा चाहिँ मामा हुनुहुन्छ अगाडि। सर्ट लगाएर। यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ कन्यामको भ्यू। हावा आइरहेछ पुरा जोडले।
लडाउँछ होला हौ हावाले।
हावाले लडाउँछ होला हौ। अनि हामी पुग्नुपर्ने चाहिँ के पो मामा, बसन्तपुर होइन?
बसन्तपुर।
हामी चाहिँ बसन्तपुरतिर जाँदैछौँ। अहिले चाहिँ हामी कन्याममा मामा छ। अहिले चाहिँ अलि राम्रो उग्रेको छ नि त। गोप्रोको डन्ठा, त्यहाँदेखि गोप्रोको एडाप्टर सबै बिर्सेछ। अनि यतिको मात्रै छ यो हुस्से चाहिँ कन्याममा। केही देखिन्न है।
चोकमा एकछिन बसौँ अनि टक्क लगाएर एकछिन बसेर जान्छौँ। हामी चाहिँ यहाँनिर चिसो खाएर अगाडि जाँदैछौँ। गर्मीले तक्लु पोलिसक्यो।
Location location location
location चाहिँ कता हो र? ओ घन्टाघर। हामी चाहिँ ट्याक्कै घन्टाघरको अगाडि।
त्यहाँबाट ठाडै उकालै
त्यहाँ एकछिन अगाडि बस्थ्यौँ नि त। हामी चाहिँ अहिले हर्क साम्पाङको सहरमा आइसकेको छौँ टक्क लगाएर। यहाँ बस पार्क रहेछ, टक्क लगाएर। कता छ पार्किङ गर्ने ठाउँ?
यतिकै यस्तो बस्नु
हजुर, घन्टाघर चाहिँ त्यहाँनिर छ,
घन्टा
देख्न सक्नुहुन्छ घन्टाघर। के गरौँ त हामी, बस्ने कि जाने हो त?
जाने हो कि जानु चाहिँ ठाडै जाउँ,
जाउँ। यता नै हो बाटो, यही हो नि मेन रोड त।
मेन रोड अनि घन्टा आइपुगेपछि
हामी चाहिँ यहाँदेखि पनि चल्दिसक्यौँ हो टक्क लगाएर। हामी चाहिँ एकदम गर्मी भएर एकैचोटि भेरेटारमा चिसो चिलमा बस्ने एकछिन भन्दै मामा भन्छ अगाडि बढ्दै। ओहो, हाम्रो इलामको यस्तो रहेछ है बाटो चाहिँ, यहाँनिर चाहिँ सानो साँगुरो रहेछ बाटो, ट्याक्क लगाएर।
हो बाटो सानो
अघि आउँदा चाहिँ बवाल रमाइलो भयो होइन, जङ्गलको बाटो एकदम खुल्ला थियो। सो अहिले हामी चाहिँ भेरेटारतिर धरानलाई छोडेर भेरेटारतिर जाँदैछौँ। हामी चाहिँ अहिले फ्युल भरेर धरानमा चाहिँ कति रुपियाँ सस्तो पऱ्यो मामा?
68 भने चाहिँ 3 रुपियाँ।
3 रुपियाँ सस्तो रहेछ प्रति लिटर, 1 लिटर बराबर इलामभन्दा। टक्क लगाएर। वाउ, दामी भइरहेको छ दिन चाहिँ आज टक्कसँगले। हामी चाहिँ अहिले धरानतिर। अब झन्डै आउँदो गयो,
ओहो निकै तल पुगिन्छ है।
फेरि तल धरान निस्किन्छ यहाँदेखि झऱ्यो भने चाहिँ ट्याक्कै दामी रहेछ। म झन्डै खसेकै यहाँदेखि त। वाउ, आमा दामी देख्दो रहेछ है। हामी कताबाट आयो अघि? त्यो जङ्गलबाट के यताबाट हो?
उताबाट हान्नु ल, उता हान्नु ल।
हजुर, त्यो परको बगरबाट यत्रो जङ्गल काटेर आएको छ है हामी। त्यो अघि आउने त हामी त्यही परको जङ्गल हो नि, जङ्गल काटेर।
अँ
तर लास्ट चाहिँ रमाइलो बाटो छ है त्यहाँ चाहिँ। जाउँ है मामा, जाउँ जाउँ। हामी चाहिँ अहिले अब एकैचोटि, अब सुरुमा त के भेरेटार भेट्छ होला होइन, हामी चाहिँ अब एकैचोटि भेरेटारमा भेट्ने हो ल त।
भेडेटार
अघि बिहान चिसो ठाउँदेखि हिँडेको, एकैचोटि फेरि गर्मी ठाउँमा आइपुगेर पनि फेरि हामी चिसो ठाउँतिर जाँदैछौँ। अहिले चाहिँ हामी भेरेटार आइपुगेको छौँ। भेरेटार चाहिँ हुस्सेले केही नदेखिने रहेछ नि त। भेरेटारको चोक है मामा यो।
चोक।
हामी यहाँदेखि यता राइटबाट जानुपर्ने छ धनकुटा जानुको लागि। यस्तै होला, केही छैन, हुस्सेले केही देख्दैन है।
अब हामी जान्छौँ।
अब यहाँदेखि हामी चाहिँ जान्छौँ। धुलोले नि यहाँ यस्तो बनाएको छ, मर्नु बनाएको छ नि यो मर्नु। हामी चाहिँ भेडेटारमा छौँ अहिले। अनि यहाँदेखि चाहिँ यो माथिल्लो बाटो चाहिँ धनकुटा जाने रहेछ, यो तल्लो बाटो चाहिँ खै थाहा छैन। सट्ट लगाएर अनि
अनि बाटो त भेटेटार त के हो यो त?
ला हो यही हो बाटो। मैले म्यापमा त यतै देखाएँ त नि, कि तल्लो हो त हौ। लु यो होइन होइन,
तल्लो चाहिँ होला, म त तल्लै जस्तो लागेको छ कि।
ल म म्यापमा हेर्छु। मलाई गोकुल आन्टीले झुक्याएको अवस्था। लु होइन, किनभने बाटो यस्तो
अफ हो क्यामेरा
छ। छैन,
अनै हो
अनै हो। कुछ बात
नै
धनकुटा नै म त गरेको हो त।
रात आउनु थाल्यो त हौ।
ओहो, हामीले त नि उता त्यो रेला पो भएछ त, यस्तो रहेछ हो।
रेला भयो। मलाई पनि त्यस्तो लागेको थियो, त्यो पहिले हामी तल्लै बाटो गएको लागेको थियो क्या।
अनि यो मैले चाहिँ त्यो उता टावर जाने बाटो, भ्यू टावर जाने बाटो चाहिँ अर्को गलत बनेको छ, माथिल्लो बाटो आएको कि हामी चाहिँ अर्को बाटो रहेछ नि त। हामी चाहिँ बाटो भुलेको अवस्था।
अब हामी घुम्छौँ फेरि।
यहाँदेखि टक्क लगाएर
हामी चाहिँ अहिले नेपालमै हराइसक्यौँ। नेपालको पनि भेडेटारमा फेरि
नेपालको भेडेटारमा हराएको अवस्था। हराएको त के भन्नु, बाटो भुलेको, म्यापले झुक्कायो, हामीले झुक्किएको होइन। हामी चाहिँ म्यापको आधारमा हिँड्दैछौँ, किनकि हामी यहाँ फर्स्ट टाइम हो। मामाको त होइन होला होइन, मामाको सेकेन्ड।
मेरो सेकेन्ड हो। र त म तल्लै बाटो जस्तो लागेको थिएँ क्या पहिले।
अनि फेरि मैले म्याप हेरेको,
स्ट्याचु घुम्नुपर्छ पर्दैन हौ?
घुम्नुपर्छ होला, ए होइन पर्दैन जस्तो लाग्यो कि घुम्थ्यौँ त, घुम्थ्यौँ घुम्थ्यौँ बरे है।
घुम्थ्यौँ घुम्थ्यौँ के भन्छ र, बेकार किन त
ल हामी चाहिँ स्ट्याचु एकचोटि सर्ट चक्कर लगाएर
यिनीहरूको काम छैन रहेछ भन्नु है।
धनकुटा जाने बाटो
हो यो बाटो हो नि, हामी पहिले यही बाटो गएको कि।
हो। हामी चाहिँ माथिल्लो बाटो छुटे, गलत बाटो गएछ नि त। भेडेटारमा चाहिँ पुरा अन्धकार भएर चाहिँ हामी चाहिँ यहाँ नबसिकन सिधै एकैचोटि धनकुटातिर चल्दिसक्यौँ होइन। कुहिरो चाहिँ यतिको छ, हाम्रो कन्याम जत्तिकै रहेछ क्या यो ठाउँ चाहिँ। कुहिरो जति बेला राखे हो। भेडेटारको ऊ त्यहाँ माथि पर्छ भ्यू टावर त, यहाँ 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 माथि रहेछ भेडेटारको भ्यू टावर चाहिँ। हाम्रो भ्लग चाहिँ नछुटाइकन हेरिदिनु होला, किनभने हामी फर्किँदाखेरि चट्ट लगाएर च्यातर पारामा हामी चाहिँ त्यहाँनिर भ्यू टावरमा गएर उक्लेछ भने चाहिँ दिन राम्रो भएछ भने चाहिँ, मौसम राम्रो भएछ भने चाहिँ त्यहाँदेखि नै भ्यू निकाल्ने कोसिस, सक्दो कोसिस गर्दै।
तल्लो त के मूल घाट के पो भन्छ
हजुर
यता तल मूल घाट के भन्छ?
मूलघाट
हो त्यो चाहिँ के पो भन्छ हौ?
यहाँ तल।
अँ त्यसको नामहरू नै के
अरे कस्तो खतरा भिड हो। हामी चाहिँ अहिले भेडेटारको के भन्छ भाइरल रोड आइपुग्न आँटेको छौँ। त्यति भनेपछि त बुझ्छ होला नि त होइन सबैजनाले। एकदम मैले चाहिँ धेरै टिकटकमा देखेको त्यो रोड कस्तो रहेछ, हामी नि यसो अनुसन्धान गरिदिउँ,
नजरअन्दाज गर्ने ठाउँ
अनुसन्धान गर्नेछौँ। हामी चाहिँ भाइरल रोड आइपुग्यौँ। यहाँनिर चाहिँ मैले धेरै टिकटकमा देखेको क्या भिडियोहरू
हो यहाँनिर।
हो। मामाले पनि देख्नुभएको यो।
देखेको, मैले देखेको
एकछिन बस्थ्यौँ न हामी पनि, तर कहाँनिर रोक्ने एकछिन। ऊ त्यहाँ पर पर त्यो पनि हो, यो पनि हो। एकदम एकदम चिर परिचित छ नि त यो ठाउँ चाहिँ। दामी नै रहेछ नि त ठाउँ। यो भिडहरू देखेको क्या टिकटकमा मैले।
हो, मैले पनि देखेको थिएँ क्या यो।
माथि चढिदिउँ एकचोटि, माथि चढेर चाहिँ थाम्बे खाइदिउँ न। ल हिँड्नु मामा। यस्तो रहेछ, दामी देखिने रहेछ नि त। हेर्नु त तल चट्ट परेको।
माथि चाहिँ कहाँबाट चढ्नु अब?
मामा चाहिँ हिमाल चढेको, ए लेकमा घाँस काटेको पारा चढ्ने हो नि मामा। ए हामी योभन्दा खतरा खतरा भिरबाट घाँस झारेको मान्छे यस्तोमा डराउने नै होइन नि। चट्ट पारामा होइन, लेकालीहरूसँग सक्छ, कहिले सक्छ? भाइ यस्तो दामी ठाउँ छ नि यो चाहिँ। ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ भेरेटारको भाइरल रोड। कताको जानुभयो मामा? देखिँदैन त। ए देखिँदैन रहेछ।
हामी यहाँ छौँ।
यस्तो छ रुट चाहिँ। यस्तो खडा हुन्छ। मैले भनेको मात्रै थियो भाइरल रोडमा यो मान्छेहरू फोटो खिचाइ खिचाइ तल होइन, फोटो खिच्न आउनु थाल्यो क्या मान्छेहरू। माइक्रोबसको डन्डी समाउँदै हामी चाहिँ अहिले भाइरल रोडलाई पनि बाई बाई गर्दै धनकुटातर्फ अघि बढ्दैछौँ झ्याप्प लगाएर। म चाहिँ पानी किन गएको, पानी छैन रहेछ। अब यो तिर्खाले मार्ने हो। काँक्रा भर्खर टिपेर ल्याएको छु, दुईजना ल्याएको छु चट्ट। मामा पानी
अरे
पानी छैन रहेछ। यसलाई फ्रिजको होइन, यसलाई के गरेर बचाउनु त, प्यासै गरेर पानी।
यो फ्रिजको हो एकछिन।
अब यसले तिर्खा मेटाउनु पऱ्यो नि, भोक पनि मेट्छ। पानी छैन रहेछ है, धोएर ल्याएको। ट्याक्क भाँच्नु त केजीमा पाउँदो रहेछ त, 50 ए 100 रुपियाँ केजी रे।
केजी सिस्टम पो
अँ 50 रुपियाँको आधा केजी। हाम्रो त्यो चाहिँ गोटा हुन्छ। के ठाउँ आयो हामी त, के कार्की डाँडा कि के पो यो त,
होइन, के कोलबोटे हो।
कोलबोटे आइपुगेको हामी चाहिँ। मिठो छ नि काँक्रा धेरै नि कोलबोटेमा आएर काँक्रा खालियो।
ओ
बलगम गरेछ कसको,
ओलाको बक्रा हो।
ओलाको बोक्रा झरेछ कसको हो? बस्ती भनेको त। के भएर भेटारमा यस्तो साह्रो कुहिरो लागेको जस्तै। यो माथिबाट आउँदाखेरि यहाँ पो आउँथ्यो कि क्या हो?
अँ
तमोरको आएको रे यो पानी। कडा ठाउँ पो रहेछ। रोकिदिउँ है हामी नि।
रोकिदेऊ नि।
ओके, क्या डेन्जर आइदिरहेछ है पानी चाहिँ। यो चाहिँ यता फिदिम साइड तमोरबाट आएको पानी रहेछ। चट्ट बारेमा धुलो पस्यो आँखामा। बाबा फोटो खिच्दिउँ है। क्या डेन्जर, झन् पानी पर्नु त कत्रो आउँछ होला यो खोला। पुल पनि बवाल रहेछ यहाँ चाहिँ, तर हल्लिँदो रहेछ, डर लाग्दो रहेछ नि त।
बबाल बनाएको है।
हल्लिएपछि त नि
ओहो यहाँनिर गर्दा पुरा हल्लिने क्या त।
हेरौँ अब हल्लाउँछ है। अब सानो गाडीले त खासै नहल्लाउँछ, ट्रक र यो बसहरूले चाहिँ खतरा हल्लाउँदो रहेछ। जाउँ जाउँ गुरुजी, जाउँ जाउँ।
च्याप है।
मलाई त भोक लागेको छैन फेरि।
सो अहिले हामी चाहिँ धनकुटा आइपुगेको छौँ। अनि हामी चाहिँ अब बिहानदेखि खानै खाएको छैनौँ, लगभग हामी 2:30 भएछ। पुरा भोक लागेको, खाजाहरू मात्रै खाँदै आएको। अब यहाँ खाना खाएर त्यहाँदेखि चाहिँ जान्छौँ हामी यहाँदेखि फेरि। अनि हामी चाहिँ खाना खान आँटेको, खाना बनाइदिँदै हुनुहुन्छ यहाँनिर दिदीहरूले, त्यही हो। ल साथीभाइहरू, हामी चाहिँ यहाँनिर खाना खाएर हामी चाहिँ अब यहाँदेखि जानु लागेको। मेरो चाहिँ अलिकति टाउको दुखेर मेडिकलमा जाँदैछु म चाहिँ। मामा उताबाट बाइक लिएर आउँदै हुनुहुन्छ, म चाहिँ यताबाट हिँडेर जाँदैछु। सो हामीले खाना खाइसक्यौँ, अब यहाँदेखि पनि हामी जानुपर्ने हुन्छ। यस्तो छ है धनकुटा बजार। यहाँ कता छ भन्दै हुन्थ्यो मेडिकल। मामा कता जानुभयो त?
यो बसन्तपुर जाने बाटो यो हो।
यता हो हामी। नमस्ते जाउँ बिहे बजार। सो हामी चाहिँ हिजो बेलुका आइपुगेर टक्कसँगले बेलुका चाहिँ आइपुग्यौँ हामी। अनि मेरो चाहिँ टाउको दुखेर भिडियो बनाउनै पाएन क्या, अति नै टाउको दुख्यो। अनि औषधि खाएर अहिले चाहिँ निको भएर म चाहिँ बिहान अहिले चाहिँ उज्यालो भइसक्यो, बिहान को टाइम चाहिँ अहिले चाहिँ। सो तपाईँहरूलाई अन्तिमसम्म हेरेर कस्तो लाग्यो तपाईँहरूलाई भ्लग कमेन्ट गरिदिनु होला। नयाँ नयाँ भ्लगहरू दामी दामी आउनेछ, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, अब चाहिँ बवाल बवाल भ्लगहरू लिएर छिट्टै आउनेछु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, बाई बाई।